घुरमन्टा सलानम निग्रुम बहुऔषधीय गुणले भरिपूर्ण। सलानुम निग्रुमको सेवनले मधुमेह, पेटको समस्या, आन्द्राको इन्फेक्सन तथा शरीरमा ऊर्जा बढाउने काम गर्दछ। यो लिभरको समस्याको लागि रामबाण औषधि मानिन्छ। यसलाई उमालेर पनि खान सकिन्छ। भोक नलागेमा वा उल्टी भएमा यसको सेवनले भोक लाग्ने र उल्टी बन्द हुने गर्छ। किडनी आजभोलि महामारीको रूपमा बढ्दै गएको अवस्थामा यसको तरकारी वर्षभरिमा 15 देखि 20 पटक मात्र खानुभयो भने किडनी सम्बन्धी रोग नलाग्ने विश्वास गरिन्छ। किडनीमा समस्या भइसकेपछि यसको पात उमालेर काँडा बनाएर खाँदा बिस्तारै सुधार हुँदै जाने बताइन्छ। लिभर र किडनी रोगका कारण यो छाला सम्बन्धी समस्यामा पनि यसको सेवनले फाइदा पुर्याउने विश्वास गरिएको छ। मुटु रोगका बिरामीहरूका लागि पनि यसको सेवनले सुधार ल्याउने भनाइ छ। हर्ट इनलार्ज, बकेट लगायतका समस्यामा पनि यसको सेवन लाभदायक हुने बताइन्छ। यसको अर्को ठूलो विशेषता भनेको 60 वर्षभन्दा माथिका वृद्ध वृद्धामा मुटुको गति कम हुँदै गएको अवस्थामा यसले मुटुको धड्कनलाई एकनास बनाउन मद्दत गर्ने विश्वास गरिन्छ। यसलाई साग तथा तरकारीको रूपमा पकाएर खान सकिन्छ। ताजा फल वा बिरुवा उपलब्ध नभएमा यसलाई सुकाएर पाउडर बनाई मिश्री मिसाएर सेवन समेत गर्न सकिन्छ। मधुमेह भएका व्यक्तिले भने पाउडर सिधै सेवन गर्नु उपयुक्त मानिन्छ। मधेसको ग्रामीण भेगमा सहजै पाइने जंगली बिरुवा सलनम निग्रुम, स्थानीय नाम घुरमन्टा, हिन्दी नाम मकोए, पछिल्लो समय पुनः चर्चामा आउन थालेको छ। यसको औषधीय गुणसँगै बाल्यकालका सम्झनाहरूले पनि यसलाई जनचासोको केन्द्रमा ल्याइरहेका छन्। आजभन्दा करिब 25 वर्ष अघि गाउँघरका खेतबारीमा खेल्ने बालबालिकाका लागि घुरमन्टा कुनै नौलो कुरा थिएन। खेल्दै गर्दा पाकेका काला गेडीहरू टिपेर खाने चलन सामान्य जस्तै थियो। धेरै स्थानीयले त्यो समय सम्झिँदै भन्छन्, खेतमा खेल्दा भेटिने घुरमन्टा हाम्रो बाल्यकालको मिठो स्वादिष्ट फल थियो। त्यसबेला यसको वैज्ञानिक पक्षबारे धेरै जानकारी नभए पनि अनुभवका आधारमा पाकेको फल सुरक्षित मानिने गरिन्थ्यो। खेतबारी, आँगन तथा बाटो छेउछाउमा स्वत उम्रने यो सानो झारलाई पहिले झारपातकै रूपमा हटाउने गरिन्थ्यो, तर अहिले यसको औषधीय महत्वबारे जनचेतना बढ्दै गएको छ। स्थानीय बासिन्दाका अनुसार घुरमन्टा साना सेता फूल र पाकेपछि कालो हुने गोलो फलका कारण सजिलै चिनिन्छ। मधेसका विभिन्न जिल्लाहरूमा यसलाई परम्परागत रूपमा ज्वरो, पेट सम्बन्धी समस्या तथा छालाका केही रोगमा घरेलु उपचारका रूपमा प्रयोग गरिँदै आएको छ। पातको रस र जरालाई आयुर्वेदिक विधिमा समेत उपयोग गरिने गरिएको छ। सर्लाहीको विभिन्न क्षेत्रका ग्रामीण भेगमा यसप्रति युवा पुस्ताको चासो पनि बढ्दै गएको छ। घुरमन्टालाई चिन्न, संरक्षण गर्न र सही रूपमा प्रयोग गर्नुपर्ने आजको आवश्यकता छ। विज्ञहरूका अनुसार यस्ता जंगली जडीबुटीहरू ग्रामीण स्वास्थ्य प्रणालीमा महत्वपूर्ण भूमिका खेल्न सक्छन्। उचित पहिचान, वैज्ञानिक अध्ययन र सुरक्षित प्रयोगका माध्यमबाट घुरमन्टा जस्ता बिरुवालाई आयुर्वेदिक औषधि मात्र होइन, आय आर्जनको स्रोतका रूपमा पनि विकास गर्न सकिने सम्भावना रहेको छ। घुरमन्टा जस्ता सहजै पाइने तर कम मूल्याङ्कन गरिएका वनस्पतिहरूको सही उपयोग गर्न सके ग्रामीण अर्थतन्त्र सुदृढ बनाउन टेवा पुग्ने विश्वास गरिएको छ। परम्परागत ज्ञान र आधुनिक विज्ञानको समन्वय मार्फत घुरमुन्टाको सही पहिचान, सुरक्षित प्रयोग र व्यावसायिक सम्भावनालाई अघि बढाउन सके यो सामान्य देखिने बिरुवा भविष्यमा महत्वपूर्ण औषधीय सम्पत्तिको रूपमा स्थापित हुन सक्ने देखिन्छ।